पुरस्कार नेपाली खेलकुदमा यति धेरै महत्त्वपूर्ण हुन्छ, जसले खेलाडीहरूलाई अझ थप उचाइ चुम्नका लागि, देशलाई थप खुसी बनाउनका लागि, नेपालीहरूलाई खुसी थप बनाउनका लागि एउटा ठुलो उत्साह र ऊर्जा मिल्ने गर्दछ। तर ती पुरस्कारहरू सम्बन्धी कानुनी व्यवस्था र त्यसको प्राप्तिका निमित्त हुनुपर्ने छिटो र छरितोका हिसाबले नहुँदाखेरि कहिलेकाहीँ निराशा पनि जन्मने गर्दछ। तर अहिले खेलकुद विकास नियमावली 2079 जारी भइसके पछाडि अब हरेक खेलाडीले कुन स्तरको प्रतियोगितामा कुन मेडल प्राप्त गर्दा कति पुरस्कृत हुन सकिन्छ भन्ने कुरा कानुनी रूपले नै अहिले सुनिश्चित गरिएको छ। र हामी सबैको निमित्त एउटा खुसीको पक्ष हो यो कि आज खेलकुद पुरस्कार सम्बन्धी कानुन छ र त्यो कानुन अनुरूपै तपाईँहरूलाई अहिले पुरस्कार दिलाइएको हो। र सम्माननीय प्रधानमन्त्रीज्यूको र मन्त्रीज्यूको पहललाई पनि हामी सम्मान गर्न चाहन्छौँ कि पुरस्कारमा लाग्ने करको सन्दर्भमा कतिपय हिसाबले यो हाम्रो देशको कर सम्बन्धीको नीतिमा आकस्मिक लाभ भन्ने रहेछ र खेलकुदमा प्राप्त गर्ने उपलब्धि चाहिँ आकस्मिकतामा होइन, त्यो त वर्षौँ दशकौँको चाहिँ सङ्कल्पबाट, निरन्तर मेहनतबाट प्राप्त हुने कुरा भएको कारणले गर्दा हामीले त्यो कर छुटको लागि अनुरोध गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूलाई हामी नेपाल सरकारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ कि खेलाडीहरूको खेलकुद क्षेत्रको यो अब चाहिँ उत्साह र ऊर्जालाई तपाईँहरूले सम्बोधन गरेर यो छुट गरिदिनु भएकोमा। र यो आकस्मिक लाभ हुँदै होइन, आकस्मिक लाभ कहिलेकाहीँ चिट्ठा पर्दाखेरि चाहिँ पुरस्कार हुने कुरालाई चाहिँ आकस्मिक लाभ भन्दो होला, तर खेलकुदको चाहिँ आकस्मिक लाभ होइन भन्ने कुरामा चाहिँ हामी यो कुरा पनि बिस्तारै स्थापित हुँदै गएको छ। म वान्स अगेन सम्पूर्ण खेलाडी साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। मिसन 2026 नजिकै आइराखेको छ, एसियन गेम्स, then त्यसपछि थुप्रै एसियन च्याम्पियनसिपहरू, क्वालिफायरहरू, थुप्रै प्रतियोगिताहरूको सिरिज अफ प्रतियोगिता छ। राष्ट्रिय खेलकुदको अर्को एउटा मिनी ओलम्पिकमा रहेको दशौं राष्ट्रिय खेलकुदको तयारीमा राष्ट्रिय खेलकुद परिषद होमिसकेको छ। माननीय मन्त्रीको अध्यक्षतामा बैठक बसेर यही चैत्र 23 देखि 30 सम्म कर्णाली प्रदेशमा हुने गरी अगाडि बढिसकेको छ। सम्पूर्ण खेलाडीहरूलाई उत्साहपूर्वक अझै नयाँ उचाइका निमित्त, नयाँ उपलब्धिका निमित्त सङ्घका साथीहरू सबैजनाले जसरी मेहनत गरिरहनु भएको छ, सबैको साझा सङ्कल्पका साथ अगाडि बढौँ। अझ धेरै पुरस्कार दिने परिस्थिति र लिने परिस्थिति निर्माणमा नै सिङ्गो देशको प्रतिष्ठा र देशवासीको खुसी हुने कुराको एउटा हामी सबैको विश्वासका साथ वन्स अगेन यहाँहरू सबैलाई बधाई दिँदै